पत्रकारितामा चित्त नबुझेर हो कि लेख्दा लेख्दा अब अलिकति बहस कलातिर अभ्यास गरौँ भन्ने मनमा लागेर हो कि किन हजुरले त्यो सिफ्ट गर्नुभयो?
निजामती सेवा जो चाहिँ कोर गभर्मेन्ट हो भन्ने कुराको जानकारी हुँदै गयो र एउटा कोर गभर्मेन्टमा यदि जागिर गर्ने हो भने कोर गभर्मेन्टमा रहेर प्र्याक्टिस गर्नुपर्छ भन्ने चिजले कता कता छोयो।
पत्रकारिता कतिको गाह्रो थियो, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
एक ढङ्गको रमाइलोपन पनि थियो, चुनौती पनि त्यत्तिकै थियो। जबसम्म प्रोफेसनल इन्टिग्रिटीमा रहेर काम गरिन्छ, प्रोफेसनल इन्टिग्रिटीमा रहनुपर्ने च्यालेन्ज चाहिँ अहिलेभन्दा बढी थियो।
एउटा पत्रकारको भूमिकाबाट तपाईँ अब एउटा वक्ताको रूपमा अदालतमा गएर उभिएर बहस गर्नुपर्ने होइन, एउटा मुद्दालाई चाहिँ लिएर बहस गर्नुपर्ने, एउटा व्यक्त गर्नुपर्ने आफ्नो विचार, कानुनको दफाहरू कोट गर्नुपर्ने ठाउँमा हुनुहुन्थ्यो। त्यो ट्रान्जिसन कस्तो थियो तपाईँको?
वास्तवमा एउटा जिम्मेवारी बोध हुन्थ्यो। मेरा कारणले होइन, मेरा कारणले एउटा निर्दोषलाई अन्याय पनि नहोस् र दोषी उम्कन पनि नपाओस् भन्ने कुरा मैले कोर्टलाई कन्भिन्स गर्नुपर्छ भन्ने खालको भारी हुन्छ नि।
संसद सेवाको बारेमा अलिकति बढी कुरा गरौँ। संसद सेवा पहिला सुरु त अब हजुरले भनि नै हाल्नुभयो, यो संसदको विभिन्न समितिहरू व्यवस्थापन गर्ने, सञ्चालन गर्ने काम तपाईँ कर्मचारीहरूले गर्नुहुन्छ, त्यहाँभित्र जो रहनुहुन्छ होइन। त्यो बाहेक पनि अरू केही जिम्मेवारी हुन्छन् कि? अनि यो भित्र एन्ट्री गर्ने प्रोसेस कस्तो कस्तो छ, कुन कुन लेभलमा चाहिँ तपाईँ एन्टर गर्न सक्नुहुन्छ?
कर्मचारीहरूको हकमा चाहिँ जसरी निजामती सेवामा इन्ट्री हुन्छ सेम प्रोसेस नै फलो गर्ने हो हाम्रो। जस्तो हामी नन गजेटेडमा चाहिँ जस्तो खरिदार र नासुको वा सो सरहका अन्य प्राविधिक पदहरू पनि छन् संसदमा होइन, त्यसको एउटा लोकसेवा आयोगबाट स्वीकृत एउटा सिलेबस छ, त्यही अनुरूप नै परीक्षा हुन्छ।
ओके।
शाखा अधिकृत तहमा चाहिँ सङ्घीय संसद सेवामा यो निजामती सेवाकै एकीकृत परीक्षा प्रणाली जुन छ, यो एकीकृत परीक्षा प्रणालीबाटै आउने हो।
ओके,
जस्तो निजामती सेवाको सामान्य प्रशासन, प्रशासन सेवा, अब यो परराष्ट्र सेवा सहितका जुन सेवाहरू छन्, एकीकृत परीक्षा प्रणालीभित्र जुन जुन सेवाहरू त्यहाँ पर्छन्, संसदको पनि त्यही एकीकृत सेवाबाटै आउने हो।
हजुर,
र चुज गर्दाखेरि जुन त्यो अन्तर्वार्ताका क्रममा चुज गराइन्छ सेवाहरू, चुज गराउँदाखेरि संसद चुज गर्नेहरू संसदमा आउनुहुन्छ, अरू अरू चुज गर्नेहरू क्रमशः त्यही लोकसेवा आयोगको जे मापदण्ड छ त्यही अनुसार।
यसको लागि तपाईँले छुट्टै अलग्गै पेपर दिनुपर्छ कि त्यही प्रशासन अन्तर्गतकै पेपरले काम गर्छ?
पर्दैन, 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 प्रशासन अन्तर्गतकै पेपरले काम गर्छ।
पार्लियामेन्टले के के गर्छ त? एउटा कानुन बनाउँछ, हामी सबैले सुनेकै कुरा हो।
हजुर।
त्यो बाहेक अरू के के हुन्छ त उसको जिम्मेवारी?
यहाँको क्वेसनलाई मैले यसरी रेस्पोन्ड गर्छु कि मैले तिनवटा कामको हिसाबले रेस्पोन्ड गरेँ भने मैले न्याय गर्न सक्छु कि भन्ने मलाई लाग्यो होइन।
ओके।
पहिलो कुरा पार्लियामेन्टले सरकार बनाउँछ।
मलाई यति लेयर लेयर बाई लेयर तपाईँले जसरी एक्सप्लेन गर्दै हुनुहुन्छ त्यति डिटेलमा चाहिँ जानकारी थिएन। तर यो पोलिटिसियन्सहरू जो चाहिँ डिरेक्टली रिप्रेजेन्टेड पिपल्स रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँहरूसँग एकदमै नजिक भएर काम गर्नुपर्ने, कतिपय अवस्थामा त उहाँहरूको विश्वास पनि प्राप्त गर्नुपर्ने, किनभने उहाँहरूसँग तपाईँहरू मिटिङ्समा बस्नुपर्छ, काम गर्नुपर्छ, समितिहरूमा सँगै बसेर काम गर्नुपर्छ। उहाँहरूको काइन्ड अफ पार्लियामेन्टको ब्याकबोन भनेको सचिवालय हो भनेर भन्दा गलत नहोला।
एकदमै। अब शब्द ब्याकबोनै प्रयोग गरौँ कि अर्को कुनै शब्द कोइन गरौँ त्यसमा म गइनँ, तर तपाईँले भन्नुभएको आशय जुन छ त्यो भाव चाहिँ सचिवालयले बोक्छ र मान्यज्यूहरूले त्यो ढङ्गको ट्रस्ट पनि गर्नुहुन्छ।
हजुर।